बुढालाई काम लाउनु हुँदैन अरे नि।
अह
अनि मेरो त त्यही भएर नि त्यो संस्कारले पनि होला, मेरो बुढो चाहिँ घरको कामै नछुने क्या।
अह, बिहे गरेर गएपछि चाहिँ यस्ता खालको अप्ठ्याराहरू आयो क्या होइन?
कति होइन अप्ठ्यारो होइन, फरक क्या, कति फरक क्या।
अह।
अब मलाई त म छुट्टै श्रीमानसँगै छुट्टै बस्दै गर्दा त म त जसरी पनि मेरो आफ्नो पकडमा ल्याउँछु, मलाई थाहा छ।
अह।
तर सासूहरूको अगाडि त्यो गर्नु भएन, उहाँहरूलाई त चित्त दुख्छ। एउटा चाहिँ के भएको थियो भने इन्सिडेन्ट, हाम्रो चाहिँ दुई तला माथि भान्सा थियो कि गाउँको घरमा के, प्युठानको कुरा गरिरहेको छु, श्रीमानको घरतिर दुई तला माथि भान्सामा त पानी बोकेर लानु पऱ्यो।
उहुँ, अह।
त्यहाँ त अब त्यो पुरानो डिजाइनको घर, त्यहाँ पानी थिएन, धारा थिएन, तलबाट लानुपर्छ माथि भान्साको लागि पानी।
अह।
अनि बोक्ने बेलामा हाम्रोतिर त भारी त बोक्दैन भाउजूहरूले त दायाले बोक्ने हो होइन।
उहुँ।
अनि सक्नेले बोक्छ, सकेसम्म त्यो अप्ठ्यारो काम, अप्ठ्यारो गाह्रो काम त केटाहरूले गर्छ, दाइहरूले गर्छ। अनि त्यो माथि तल पानी धारामा थापेपछि ल्याइदिनु त भनेर बुढालाई भनेको, आमा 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 मम्मीले आमा आमा लोग्नेलाई काम गराउनु हुँदैन के गरेको भनेर मम्मी यस्तो गर्नु चाहिँ म हाँसेँ, हो र भनेर हाँसेको है। बुढालाई काम लाउनु हुँदैन अरे नि। अनि मेरो त त्यही भएर नि त्यो संस्कारले पनि होला, मेरो बुढो चाहिँ घरको कामै नछुने क्या।
अह। अह।
अनि त्यसपछि म त हाँसेँ मर्ने गरेर है, अनि म सक्दिनँ, म ल्याउँदिनँ, त ल्याएँ ल्याउ त्यसो भए भने होइन, हाँसेँ। मेरो सासू चाहिँ हुँदैन हुँदैन भनेर त्यो चाहिँ मलाई हाँसो लाग्छ अहिले पनि सम्झिँदाखेरि। जस त्यो उहाँहरूको समुदायमा चाहिँ केटा मान्छेलाई चाहिँ काम नलाउने अरे।
जस बुहारीले गर्ने होइन, अब नन्द अमजु आए भने पनि अह।
आमा आफै गर्ने के, मेरो सासु आमा आफै काम गर्ने, त छोराहरूलाई नगराउने के त्यो भने त्यति त्यहाँ त्यता त्यति बेला चाहिँ त्यता अनि त्यो कुराहरू चाहिँ हाँसो लाग्थ्यो मलाई चाहिँ।
उहुँ, नगराउने।
जस।